ठ्याक्क सूर्यास्तको समय पनि भयो चाहिँ सूर्यास्तको पनि आफ्नो अनुभूति छ क्या। भनिन्छ आखिर सूर्य त डुब्नै लागेको हो, तर डुब्न लागेको सूर्यको पनि आफ्नै सुन्दरता हुन्छ होइन। त्यस्तै जस्तै एकपटक मलाई एकजना मेरो आफ्नै ट्राभलरले हो होइन सेयर गरेको आइडिया होइन, ऊ यस्तै मेडिसिन प्रोफेसनसँग रिलेटेड हो। उसले के भन्यो भने चाहिँ हस्पिटलमा पनि उसलाई एक किसिमको आनन्द आउँछ अरे क्या, त्यो बिरामीहरू अर्तनादले चिल्लाइरहेको हुन्छ होइन, गाह्रो भइरहेको हुन्छ भोकले पीडाले होइन। अब त्यो एक रमाइलो होइन, तर एक किसिमको छुट्टै पीडा, मेलाङ्कोलिक सुकुन, एकान्त, अर्कै खालको फिल आउँछ अरे क्या त्यहाँनिर पनि। के भन्ने अब मेलाङ्कोलिक, स्याडिस्टिक भन्ने कि मेलाङ्कोलिक भन्ने, एक किसिमको त अर्थनादमा उसलाई छुट्टै खालको सुकुन, काम गर्दाखेरि एउटा छुट्टै खालको अर्कै अनुभूति हुन्छ भन्थ्यो क्या। अब त कोही कोहीले आफ्नो एकदम डिप फिलिङ्समा गएर सेयर थट गरिदिन्छन् होइन, भनौँ न के अरे विचारहरू सेयर गरिन्छ।
कहिलेकाहीँ वाइल्ड भएर फिलिङ्सहरू
हुन त थाहा छ उनीहरूलाई त्यो मान्छे मर्दैछ, बित्दैछ, यस्तो हुँदैछ, तैपनि एक किसिमको छुट्टै खालको, के भन्ने हो त, उसले कस्तो सेयर गरेको छ त्यो इमोसनलाई होइन। अब सुन्दा त अचम्म लाग्ने होइन, तर अचम्मै हो नि त होइन। अब एक थरीले भन्न त भन्छन् हरेक चिज अब उदाउँदा पनि राम्रो हुन्छ, डुब्ने बेलाको पनि राम्रो हुन्छ भन्छन् होइन। अब सूर्य पनि त्यस्तै डुब्ने बेलामा त्यति नै सुन्दर, त्यति नै राम्रो देखिन्छ क्या है।